नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि एउटा रोचक प्रसङ्ग लिएर उपस्थित भएकी छु। यहाँहरूको आफ्नै साथी सीता गिरी। मैले अगाडि भनेकी छु, यदि हामी खाना छोड्छौँ भने त हाम्रो जिन्दगी नै असम्भव छ, हामी बाँच्नै सक्दैनौँ। यदि प्रार्थना गर्न छोड्छौँ भने कुनै पनि ठाउँमा गएर बाँच्न असम्भव छ। हामीलाई हाम्रो जिन्दगीमा यस्तो अनुभूति नभएको कुनै क्षण छ होला र? हे भगवान, यो भगवानको कृपाले भएको, धन्य भगवान, thank God भनेर हामीले कति भन्ने गरेका छौँ। त्यो के हो? हाम्रो प्रार्थना हो। यदि प्रार्थना गर्न छोड्छौँ भने कतै पनि जिउन मुस्किल छ। यसैसँग सम्बन्धित एउटा रोचक प्रसङ्ग छ। एक बेलाको कुरा हो, एकजना तपस्वी उनी तपस्या गर्ने गर्थे र उनी भिक्षा माग्दै हिँड्ने गर्थे। भिक्षा त सबैजनाले माग्थे आफ्नै तरिकाले, तर तिनी गुरुको भिक्षा माग्ने चलन फरक थियो। उनी प्रत्येक घरमा जान्थे, गइसकेपछि त्यहाँ भजन गाउँथे, भगवानका नामका भजन कीर्तनहरू गर्थे, यति मिठो भजन गाउँथे अनि मानिसहरू उनको भजन सुन्नको लागि आतुर हुन्थे, सुन्थे अनि उनलाई भिक्षा दिएर पठाउँथे। एक दिनको कुरा हो, उनी भिक्षा माग्दै जाने क्रममा एउटा घरमा भजन गाउन सुरु गर्छन्, भिक्षा माग्नको लागि भजन गाउन सुरु गर्छन्। अनि उनले भजन गाउँदै गर्छन्, गाउँदै गर्छन्, जति भजन गाए पनि भित्रबाट कोही पनि निस्किँदैन। अनि दुईजना दम्पतिहरू थिए त्यहाँ, श्रीमान श्रीमती थिए। श्रीमानले भन्छन्, तिमीले किन ढिला गरे कि भिक्षुलाई छिटो पठाउनु पर्दैन, यति धेरै भजन गाइसके, छिटो पठाउन। उनले भन्छन्, तपाईँ चुप लागेर बस्नुहोस् न, यिनले गाएको भजन मलाई यति राम्रो लाग्यो, यति राम्रो लाग्यो, भगवान्का सबै पुकारा उनले गरेका छन्, मलाई अझै सुन्न मन छ, मैले छिटो भिक्षा दिएँ भने त यिनी गइहाल्छन्, त्यसैले पुरै भन्नुहोस् न भनेर मैले यिनलाई यहीँ रोकाएकी हुँ, म बाहिर ननिस्केकी यसैले हुँ कि यो भजन सुन्नको लागि। तर बाहिर तिनी तपस्वी आत्तिएनन्, उनले गाइराखे गाइराखे गाइराखे, अन्तिममा मजाले उनले भिक्षा दिन्छन् अनि भन्छन्, धन्य होस् गुरु, तपाईँले आज मलाई धन्य बनाइदिनु भयो, सबै भजन सुनाइदिनु भयो। उनको मनमा त लागेको थियो, तिनी तपस्वीको मनमा लागेको थियो, कतै यिनी मान्छे आउँदैनन् कि म रित्तै फर्किनु पर्ने हो कि जस्तो पनि लागिरहेको थियो कता कता। तर उनले पुरै भजन सुन्न चाहे। हो मित्र, हामी पनि कुनै काम गर्छौँ, हामी कुनै पनि क्रिया गर्छौँ अनि हामीलाई आतुर भइहाल्छ, त्यो परिणामको आतुर भइहाल्छ, कतिखेर यसको परिणाम आउने हो, कतिखेर मानिसले यस्तो प्रतिक्रिया दिन्छ। अनि भगवानको प्रार्थना गर्ने मानिसहरूले पनि यही सोच्छन् कि किन तुरुन्तै भएन, किन तुरुन्तै भएन। कतै तपाईँको कामले भगवान पनि प्रसन्न हुँदै तपाईँको सबै काम हेर्न त खोज्नु भएको छैन। त्यसैले आफ्नो सत्य कर्म कहिले पनि नभुल्नुहोस्। भागवत गीतामा भनिएको छ नि, कर्म गर, फलको आशा नगर। तपाईँ कर्म गर्दै जानुहोस् न, हर तपाईँको क्रियाकलापको हर हिसाब माथि भइरहेको हुन्छ। भगवान्ले पनि तिनी महिलाले जस्तै तपाईँको सबै क्रियाकलाप हेरेर तपाईँलाई राम्रो परिणाम दिन सक्नुहुन्छ। त्यसैले सत्कर्म कहिले पनि नभुल्नुहोस्, तपाईँ कतै पनि नचुक्नुहोस्। यदि गलत कर्म गरेका छौँ भने त्यसको परिणाम गलत नै हुने गर्छ, सत्कर्म गरेका छौँ भने हाम्रो त्यसको परिणाम सत नै हुने गर्छ। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोस् ल।